सुन न, नरिसाउ न प्लिज क्या, I'm sorry त, अब I'm sorry.
ल के ल, भयो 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 भयो, भोलि झर्ना दी।
अब
ए ल,
निन्द्रा ड्रिम
छुरी च्याट निकालेर ग्वाप रोपिदिँदैछ।
नो, म चाहिँ लाइक फोन फुटाउने त्यस्तो चाहिँ खासै गरिहाल्दिनँ बुझ्दा होइन। कहिलेकाहीँ चाहिँ ह्या अति भयो, अलिकति त दिदी हुन्थ्यो नि जस्तो लाग्छ।
टाइम छैन मसँग, टाइम छैन।
रिलेसनसिपमा भएपछि देखाउनुहोस्, किन लुकाउनु? लुकाउने भए के खान रिलेसनमा आउनु त?
आँखा गाडेर हो चस्मा लगाएको चाहिँ होइन, निन्द्रा नपुगेर हो एक्चुअली।
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनुको साथमा को हुनुहुन्छ भनेर थाहा पाइसक्नुभयो हाइलाइट्सबाट। निकै नै एकदम राम्रो जोडी, निकै नै सुहाएको जोडी, धेरैले प्रशंसा गरिरहेको जोडी र अहिले बाबु कान्छाको लागि फिट एन्ड हिट जोडी यतिखेर हाम्रो साथमा हुनुहुन्छ सलोन अनि करिश्मा। आउनुहोस्, लागौँ उहाँहरूसँग कुराकानी गर्न। फिल्म बजमा दुवैजनालाई स्वागत छ।
Thank you so much.
Thank you.
दुवैजना उस्तै उस्तै ड्रेस होइन, व्हाइट व्हाइट, चस्मा पनि दुवैजना लाउनु भएको छ, सल्लाह गरेर हो?
आँखा गाडेर हो चस्मा लगाएको चाहिँ होइन, निन्द्रा नपुगेर हो एक्चुअली।
वर्ल्ड कपले हो?
वर्ल्ड कप प्लस अब यो प्रमोसनले गर्दाखेरि एकदम रस पनि बढेको छ नि त, that's why अलिकति अब गाह्रो पनि भइरहेको छ। फेरि गएको एक डेढ महिनादेखि राम्रोसँग सुत्नु भएको पनि छैन।
धेरै रस छ। करिश्माले पनि सेम प्रब्लम हो?
होइन, मेरो त डार्क सर्कल, म त अघि घाम थियो अनि त्यही भएर लगाएको हो होइन। म फुटबलमा खासै इन्ट्रेस्ट छैन मलाई।
सलोनजीले व्हाइट ड्रेस लाउनु भएको छ, त्यही भएर व्हाइटमा हो कि?
नो, यो त अब बाबु कान्छाकै टी सर्ट भयो होइन। अब म चाहिँ यो मुभीकै प्रमोसनको लागि थ्रु आउट the movie सुन्तादीको designs लगाइरहेको छु अनि आजको लिस्टमा चाहिँ यो ड्रेस थियो,
This is Sunita.
Sunita's the creation Indo western dress.
ऊ पनि भयो होइन। अब बाबु कान्छाको कुरा गरौँ, टिजरको कुरा गरौँ। टिजरमा चाहिँ थोरै अहिलेको रोल त थोरै मात्रै देखिएको छ नि खासमा,
टिजरमा कस्तो छोरे भन्नाले
मतलब हुन्छ नि सलोनको सानो बच्चाको रोल मात्रै छ होइन, धेरै हाबी भयो भन्ने पनि कुरा आइरहेछ।
बच्चाको होइन, त्यो चाहिँ त्यो टिजर मात्रै थियो होइन। त्यो चाहिँ टिजर चाहिँ अहिले त अब ट्रेलर आइसकेको छ।
त्यही टिजरकै कुरा गरेँ।
ट्रेलरमा त अब तपाईँलाई पुरै मुभीको सबै चिजहरू नै छँदैछ। अनि त्यो टिजरको हाम्रो खास मेन इन्टेन्सन नै त्यही थियो, दुईवटा त्यो सलोन बस्नेत र यो सलोन बस्नेतलाई जोड्ने नै इन्टेन्सन थियो, जसलाई चाहिँ 17 वर्ष अघि र 17 वर्ष पछि भन्ने त्यो वाक्यहरूले त्यसलाई अब जोइन गरेको थियो होइन।
सलोन अझै पनि त्यो उसमा पनि बाबु कान्छामा पनि उनी बोक्ने हो।
ए होइन होइन होइन, यो त्यता त्यसरी पनि कनेक्टेड होइन यो कुरा चाहिँ। यो चाहिँ एक्चुअली नेपाली बाबुमा खेल्ने जो फुच्चे थियो, त्यो जसको नाम सलोन बस्नेत थियो, त्यो नै सलोन बस्नेत अहिले ठुलो भएर होस्टेलदेखि नेपाली फिल्म खेलिरहेको छ भनेर हाम्रो धेरैजना अडियन्सहरूलाई थाहा नभएको कुरामा पर्थ्यो त्यो। सो यो कुरा चाहिँ इन्फर्मेसन सबैतिर सर्कुलेट होस् भन्ने नै मेन इन्टेन्सन, मेन उद्देश्यका साथ चाहिँ हामीले त्यो राखेको थियौँ र त्यो सफल पनि भयो। अनि
करिश्मालाई क्वेसन्स होइन, अब यो प्राय अफेयरको कुराहरू चाहिँ अफेयरमै सीमित राखिन्छ, अहिले चाहिँ खुल्लम खुल्ला छ, के त्यस्तो फरक हुँदो रहेछ लुकी छुपी र खुल्लम खुल्ला प्यारमा?
होइन, त्यस्तो एक्चुली अब लुकाउने कुरै छैन जस्तो लाग्छ मलाई।
र यस्तो फेरि अलिकति सेलिब्रेटीहरूमा चाहिँ फ्यान फलोवर्स गर्छ अरे भन्छ, यो कुरा साँच्ची हो रहेछ?
फ्यान फलोवर्स पर्सनली घट्छ घट्दैन चाहिँ मलाई थाहा भएन, किनभने उहाँको पनि बढी नै रहेछ होइन, मेरो पनि बढी नै रहेछ, प्लस हामी दुईजनाको पनि छुट्टै आइरहेछ। मेरो लागि चाहिँ सायद राम्रै हो, किनभने अडियन्सले एज अ कपुल पनि मन पराइदिनु भएको छ कतिजनाले, सो खुसी लाग्छ। अनि रिलेसनसिपमा भएपछि देखाउनुहोस्, किन लुकाउनु? लुकाउने भए के खान रिलेसनमा आउनु त भन्छु म चाहिँ।
सलोन सानैदेखिको यति धेरै फ्यान छ, क्युट फुच्चे होइन, अझै पनि क्युट नै हुनुहुन्छ, त्यो फ्यान फलोवर्स सानैदेखिको छ होइन, केही इफेक्ट गर्दो रहेछ लभ अफेयरमा भनेर?
खासै
धेरैजना चाहिँ लुकाउन चाहनुहुन्छ, फ्यान फलोवर्स घट्छ अरे भन्न चाहनुहुन्छ होइन।
एक्चुअली मैले चाहिँ एउटा कस्तो खालको फ्यान फलोइङ, एउटा फलोवर्सहरू मलाई मन पराइदिनु भने कस्तो खालको पाएको छु भने, यी मेरो फलोइङको लिस्टमा तपाईँले हेर्न पनि सक्नुहुन्छ, यहाँ जेन्डरको डिफ्रेन्स छैन क्या मेरोमा होइन, अनि एज बारको पनि डिफ्रेन्स छैन। किनभने मलाई 45 इयर्स 35 इयर्सको बुवा आमा काका काकीहरूले पनि त्यति नै मन पराइदिरहनु, फलो गर्नुहुन्छ, मन पराइदिनुहुन्छ भने सँगसँगै मेरै एजको केटाकेटी पनि उति नै माया गरिदिनु भएको छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ मलाई एज अ पर्सन मेरो अनुहारलाई भन्दा पनि मेरो कामलाई माया गरिदिनु भएको छ। सो that's why मलाई उहाँहरूको त्यो सपोर्ट चाहिँ मलाई यो चिजले केही पनि डगमगाउँदैन जस्तो लाग्छ मलाई।
अस्ति भर्खर एउटा भाइ भेट भएको थियो होइन, उसले भन्दै हुन्थ्यो कि सलोनको चाहिँ इन्टरभ्यू नै छैन तपाईँकोमा भन्दै हुन्थ्यो, सानो फुच्चे हुनुहुन्थ्यो कि।
हजुर, त्यही अब उहाँलाई thank you so much भन्न चाहन्छु। इफ तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँले मिस गरिदिनु भएछ, सो उहाँले मलाई उहाँको प्रोग्राममा लिने विस गरिदिनु भयो, यसको लागि thank you so much.
अर्को कुरा होइन, अब प्रेम जोडी होइन, के के कुरामा झगडा पर्छ? झगडा त स्योर पर्छ,
हजुर, परिरहेको हुन्छ झगडा होइन, कुन चाहिँ रिलेसनसिपमा पर्दैन होला र।
के कुरा
त्यही हो, अब
म्याक्सिमम् पर्ने कारण चाहिँ कज?
टाइम छैन मसँग, टाइम छैन।
होइन टाइम छैन वाला कुराहरू पनि आइरहन्छ कहिलेकाहीँ। अब यस्तो हुन्छ बुझ्दा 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 होइन, कहिलेकाहीँ चाहिँ ह्या अब अति भयो अलिकति त दिँदै हुन्थ्यो नि जस्तो लाग्छ नि त। सो त्यही कुराले झगडा पर्छ कहिलेकाहीँ।
यो एनिभर्सरीहरू बर्थडेहरू विस हुन्छ कि हुँदैन दुईजना?
त्यो हुन्छ नि अभियसली, अब बर्थडे त विस गर्नै पऱ्यो अभियसली होइन।
लभ एनिभर्सरी
बर्थडे विस गरेन भने त खुँडा लिएर आइहाल्छ उसले होइन।
म फेरि एकदमै यो डेट यस्तो चिजहरू एकदमै याद गर्छु,
ऊ चाहिँ एकदम याद गर्छ मलाई चाहिँ।
कति दिन अगाडिदेखि उसले भन्छ बर्थडे आयो भनेर?
दिन रे महिनादेखि भन्छ, दसैँ सके पछाडि उसको बर्थडे आयो।
जब कि फागुनमा हो मेरो बर्थडे।
दसैँ सके पछाडि उसको बर्थडे, तिहारको भाइ तिहार सक्यो, अब त्यो भेकेसन सक्यो नि, अनि त्यस पछाडि अब सबै बिदा, अब खास अब नर्मली हाम्रो होलिडेजहरू पनि तिहारबाट पछाडि होलिडेजहरू खासै छैन नि त। अनि तिहार सके पछाडि उसको एभ्री टाइम उसको फेसमा मेरो बर्थडे आउन लाग्यो।
कहिलेकाहीँ काममा जाँदाखेरि कति मिस कल हुन्छ, कहिलेकाहीँ उठाउन नमिल्ने काम पनि हुन्छ कि कहिलेकाहीँ।
मिसकल्सहरू भइरहेको हुन्छ।
म्याक्सिमम् होइन, मिस कल कति मिस कलसम्म उहाँको फोन उठाउनु भएको छ?
मैले एकचोटि होइन, हाम्रो अलिकति सानो तकरार परेको बेलामा चाहिँ उसले मलाई 365 चोटि कि कतिचोटि मिस कल हानेको छ।
Oh my God, miss call 365।
Call नै गरेको अनि
मैले
त्यतिखेर कस्तो मनमा के हुन्छ, मोबाइल फुटाउने त्यस्तो भएको छ?
अगाडि भइदिए छुरी च्याट्ट निकालेर ग्वाप रोपिदिन्थ्यो जस्तो थियो।
नो, म चाहिँ लाइक फोन फुटाउने त्यस्तो चाहिँ खासै गरिहाल्दिनँ, तर लाइक अब खै यस्तो लाग्छ मलाई चाहिँ झगडा गरे पनि जे गरे पनि फोनमै गर के, फोन राखेर त्यस्तो नगर, जे सल्भ गर्न सकिन्छ भन्ने कुरा होइन। अब उसको बानी चाहिँ कस्तो छ भने केही कुरा उसलाई अब रिस उठिहाल्यो भने फोन राखिदिने, फोन नउठाइदिने बानी छ। मलाई चाहिँ उसको कुरा पनि सुन्छु, आफ्नो कुरा पनि भन्छु, त्यस पछाडि बल्ल डिसिजनमा पुगौँ न छ क्या। उहाँले चाहिँ त्यस्तो उहाँले चाहिँ फोन उठाइदिँदै उठाइदिनु हुन्न, अनि पछि अनि फेरि आफैले
केटीहरूको धारणा रहेछ धेरै
मलाई कस्तो लाग्छ भने यो कसरी सानो सानो कुराको डिस्कसनहरू हुन्छ नि, यो केही गर्नै पर्दैन कि होइन, एक दिनभरि कुरा नगरौँ भोलि आफै ठिक हुन्छ कि।
फोन
हो त।
हुँदैन त, हुन त हुन्छ नि।
कहिलेकाहीँ हुन्छ कहिलेकाहीँ हुँदैन।
उहाँ रिसाउनु भयो भने फकाउने कुरा चाहिँ के हो, के भन्दा हाँस्नुहुन्छ
ए ए भयो त, अब कति अब यही कुरा लिएर बसिरहने हो होइन, छोडिदिउँ त भइहाल्यो।
कसरी फकाउनुहुन्छ
ए मैले फकाउने
त्यति होला त फकाउने।
तपाईँ? त्यत्तिकै फकिनुहुन्छ अनि उहाँ चाहिँ रिसाउनु भयो भने तपाईँ फकाउने?
अब म त रोज चक्लेट अनि गिफ्ट या समथिङ होइन, अब के गरेर या सरी भनेर भेट्नै बोलाएर या भेट्न अब मानेन म यहाँ छु भनेर भन्नुभयो भने त्यहीँ गएर, सो डिफ्रेन्ट डिफ्रेन्ट तरिका हुन्छ मेरो चाहिँ हरेकचोटि फकाउनु।
के के गर्छ
अहिले फेसन के आएको छ भने बर्थडे विस गर्न जति वर्ष भयो त्यतिवटा गिफ्ट दिने चलन छ, तपाईँहरूमा छ कि छैन?
नो नो त्यस्तो चाहिँ छैन।
यस्तो पनि आएको छ।
हाम्रो साथीहरूको त्यस्तो रहेछ, जति वर्ष भयो त्यतिवटा गिफ्ट रे।
I don't know. ए हो, I don't know.
है तेरिका उमेर बढाउँदै जानुपर्छ क्या।
लास्ट टाइम बर्थडेमा के गिफ्ट दिनुभएको थियो
मैले के दिएको थिएँ लास्ट बर्थडेमा तिम्रो?
याद छ?
मलाई खै यादै छैन।
मलाई नि यादै छ,
कस्तो याद? तपाईँलाई चाहिँ के दिनुभएको थियो उहाँले?
मलाई के दिएको थिएँ मलाई? कस्तो हुन्छ भने उसको बानी कस्तो छ भने होइन, स्पेसली उसको चाहिँ अब मलाई केही चिज मन पर्यो भने होइन त्यसलाई ऊ कुरेर राख्दैन कि। मलाई कस्तो यार, अब रिसेन्टली अस्ति भर्खरै पनि के गरिदियो भने म आउन साथै मलाई एउटा, म इन्स्टाग्राम चलाइरहेको थिएँ होइन, अनि त्यो एउटा अनलाइनमा चाहिँ एउटा सुज देखेँ कि, अनि कस्तो राम्रो लाग्यो मलाई होइन। उसलाई देखेँ, हेर न कस्तो राम्रो सुज रहेछ है, भोलि पर्सितिर गएर किन्नु पर्ला, अब उता के अरे सुटमा जानु अगाडि किन्छु म भनेर भन्यो उसलाई। अनि अँ है, उसले पनि अँ है भने बस्यो। अनि म फोन चलाइरहेको थिएँ, अनि उसले अनि के अरे म एकैछिन त्यहाँ न्यु रोड पुग्नुपर्छ, न्यु रोड गएर आउँछ है भनेर गएँ, किनभने लुगा सिलाउन दिएको छु अरे के, फर्केर आउँदा जुत्ता बोकेर आइसक्यो के हो। ऊ त्यस्तो खालको मान्छे छ के, त्यही यो गिफ्ट यादै हुँदैन कि कुन कहिले दियो कुन कहिले दियो भनेर।
एकदम रमाइलो होइन। अब के हुन्छ नि, एउटा हामी गेम खेल्छौँ होइन, थोरै हामी एकदम थोरै गेम छ। यहाँ चाहिँ फिल्मको नाम छ, एक्सप्रेसन गरेर फिल्मको नाम बताउनु पर्ने हुन्छ,
आप्पै ल
अनि तपाईँ चिन्नुपर्ने हुन्छ, नदेखाउनुहोस्।
नेपाली नै हुन्छ नि होइन फिल्मको नाम,
या नेपाली
एउटा शब्द। नेपाली त अभियस। म, तिमी,
फिल्मको नाम,
तिमी, सलोन, दाई।
फिल्मको नाम गेस गर्नुहोस् न। नेपाली फिल्म।
रिसेन्ट हो, भर्खर भर्खरको फिल्म हो, हो त होइन?
Old old.
भाइ, दाई होइन, हामी तिन भाइ, दाई
नो,
के हो के भयो एकछिन, के अरे के अरे
मैले पनि पनिसमेन्ट के राखौँ भयो त,
के यसो राम्रो क्लियर न
त्यस्तो क्ल्यू नै छैन क्या।
के म होइन एक्टर, ए हिरो, ए
एक्टरको नेपाली भन्छ।
कस्तो त अनि यो, ल यो त टेन्सन पऱ्यो।
तन्ना होला जस्तो छ सोल्टीलाई।
निन्द्रा, ड्रिम के? ए सक्यो।
सक्यो त अनि ड्रिम भने सकेन।
कस्तो ट्यालेन्ट के, कस्तो ट्यालेन्ट रे के।
I'm so talented.
म एकदम खतरा एक्टर हो के। ओके, दुईटा शब्द, दुईटा वर्ड कि शब्द, वर्ड, सेकेन्ड वर्ड, गा, गीत, प्रेम गीत।
ओके, अब यहाँ चाहिँ हिरो हिरोइनको नाम छ, एक्सप्रेसन गरेर अब उहाँहरूको एक्टिभिटिज देखाएर हुन्छ कि के
हजुर।
आमा, यो त एकदमै गाह्रो, मलाई त आउँदैन यो त।
गरेर हुन्छ।
हिरो कि हिरोइन? Hero, Heroine.
Heroine.
तिमी जस्तै अनुहार फेस, तिमी जस्तै फेस झर्ना दी। ए ल
This is so easy के मेरो लागि, because कतिले कमेन्ट गरिरहन्छ I look like her भनेर।
तर दामी भएर
कस्तो चिनिरहनु भएको, म त गाह्रो हुन्छ होला थियो।
ए ल
अब झन् सजिलो,
What's that? के रे तपाईँको ड्याड सोभित बस्नेत? ओके।
क्या सजिलो गरी मिलाइरहनु भएको एउटा।
ल
तर मलाई एउटा आएन, उहाँले कस्तो मिलाइदियो।
ए राजेश हमाल।
Wow.
झन् सजिलो छ।
म
होइन, जस्ट हिरोइन होइन।
रेखा थापा।
कस्तो मजाले के थाहा पाउनु भयो रेखा।
खै एकदमै लाइक होइन एक्टरको like connection Kind of है, किनभने
It's called heart to heart connection.
ओके, एकदम रमाइलो लाग्यो। अब बाबु कान्छाको बारेमा थोरै कुराकानी गरौँ होला होइन। बाबु कान्छा कस्तो खालको मुभी, के का लागि हेर्न आउनुपर्ने, के मिल्छ दर्शकलाई?
सबैजनालाई अब एउटै कुरा भन्न चाहन्छु। फर्स्ट अफ अल त जसरी मैले अहिलेसम्म एन्टरटेन गर्न उहाँहरूलाई सफल भएको छु जस्तो लाग्छ मलाई, ट्राई गरेको छु मैले जति अहिलेसम्म गरिरहेको छु मुभीमा, त्योभन्दा अझ एक स्टेप अगाडि बढ्न खोजेको छु मैले बाबु कान्छामा। सो अब मलाई तपाईँहरूको सपोर्ट पनि एकदम खाँचो छ भने एउटा रमाइलो मुभी बनेको छ, एउटा एन्टरटेनिङ मुभी छ, तपाईँहरूले throughout the movie fully enjoy गर्नुहुनेछ, हाँस्नुहुनेछ, अलिअलि रुनुहुनेछ, अनि एक्सन पनि छ मुभीमा। सो यसो जोस जोस जाँगर पनि आउनेछ र एउटा love story, sweet love story पनि हेर्न पाउनुहुनेछ। एउटा फ्यामिली, एउटा पारिवारिक मुभी हो बाबु कान्छा चाहिँ। सो प्लिज हलसम्म आइदिनुहोस्। अब यसको तपाईँले स्क्रिनसट लिन पनि सक्नुहुन्छ होइन। अब हाम्रो यो चाहिँ अब असारको 29 जुलाई 13मा अल नेपाल रिलिज हुँदैछ। सो प्लिज हलसम्म आइदिनुहोस्। तपाईँहरूको नजिकैको हल अल नेपाल रिलिज छ। सो तपाईँहरूको नजिकैको हलमा गएर बाबु कान्छा हेरिदिनुहोस् भन्न चाहन्छु अनि प्लिज हामीलाई सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
करिश्मा के भन्नुहुन्छ?
त्यही नै हो, असार 29 जुलाई 13मा रिलिज हुँदैछ। सो हजुरहरूले अहिलेसम्म जति पनि सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यस्तै गरेर बाबु कान्छालाई पनि माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने आश लिएको छ हामी इन्टायर टिमले बाबु कान्छाको। सो सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, नेपाली फिल्म इन्डस्ट्रीलाई माया गरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस्। त्यही हो, हलसम्म हेर्न चाहिँ गइदिनुहोस्।
पक्कै पनि तपाईँहरूको अनुरोधलाई दर्शकले माया गर्नुहुनेछ, मान्नुहुनेछ। धेरै धेरै शुभकामना, best wishes.
हस्, thank you so much.
Thank you so much. Thank you.
अब म
रिसाउनु।
Salon सुन न, नरिसाउ न प्लिज क्या, I'm sorry त, अब I'm sorry.
ल के ल भयो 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 भयो, भोलि है, भोलि कुरा गरौँ न हामी।
अब बोल्ने कि नबोल्ने?
भन।
हस् ल।
ल।